हामीलाई चाहिँ एकदम सजिलो के भयो भन्दाखेरि उपयुक्ततालाई चाहिँ कसरी डिफाइन गर्ने र कसरी यसको टेक केयर गर्ने भनेर। अब आउने एकाडेमिक इयरबाट चाहिँ नि लाइक नयाँ सुरु हुने एकाडेमिक इयरको लागि चाहिँ नि प्रश्नपत्र अङ्ग्रेजी नेपालीमा छ होइन। जबसम्म त्यो निर्देशिका अपडेट हुँदैन त्यति बेलासम्म चाहिँ त्यो प्रतिवेदन चाहिँ सार्वजनिक गर्नु हुँदैन, किनभने त्यो गऱ्यो भने निर्देशिकामा नै धेरै अन्नेसेसरी इम्प्याक्ट पर्छ होइन। हाम्रो अब ऊर्जा मन्त्रालयको जति पनि विकासको काम हुन्छ नि होइन, त्यसमा चाहिँ नि सर्टेन स्लट चाहिँ नि हाम्रो ठ्याक्कै यही अप्रेन्टिससिप मोडलमा प्रशिक्षार्थीहरूको लागि चाहिँ नि दिने हो भने उहाँहरूले काम पनि पाउनुहुन्छ। हाम्रो महावीर पुन्ज्यूहरूले पनि आन्दोलन गर्नुभएको थियो अनि उहाँहरूसँग एकदम क्लोज कोअर्डिनेसनमा र कोलाबोरेसनमा नै यो एसटिआई फन्डको चाहिँ नि हामीले ड्राफ्ट तयार गरेर पब्लिक गरेका छौँ होइन। उहाँहरू सबैजनाको नाम अख्तियारमा पठाएर उहाँहरूमाथि उजुरी छ कि छैन, उजुरी अगाडि बढाएको छ कि छैन, कुन लेभलमा छ होइन। यदि उजुरी अनि यो सर्वोच्च सम्मानित सर्वोच्च अदालतको दुईटा डेफिनेसन रहेछ, दुईटा निर्णय रहेछ जसले चाहिँ नि पब्लिक लेजिटिमेसी भनेको के हो अलिकति डिस्क्राइब गरिदिन्छ होइन। र उच्च नैतिक चरित्र, त्यो नैतिक चरित्रको पनि तीन लेभलमा व्याख्या गरेर गरेको छ। त्यो सर्वोच्चको निर्णयले गर्दा हामीलाई चाहिँ एकदम सजिलो के भयो भन्दाखेरि उपयुक्ततालाई चाहिँ कसरी डिफाइन गर्ने र कसरी यसको टेक केयर गर्ने भनेर त्यही विधि अप्नाएर हामीले जति पनि नियुक्तिहरू गरेका छौँ अहिलेसम्म समिति बनाएर त्यसरी अगाडि बढाएका छौँ। र एउटा एकदम उदाहरण चाहिँ नि अहिले राइट पर्सन भागबन्डाको आधारमा नभइकन मेरिटको आधारमा पठाउँदाखेरि रिजल्टहरू चाहिँ के आउँछ भनेर अहिले चाहिँ नि हामीले देख्न थालेका छौँ होइन। जसरी पूर्वाञ्चल युनिभर्सिटीमा 16वटा डिफ्रेन्ट प्रोसेसेसमा काम भइरहेछ है। उहाँहरूले कुन कुन कार्यविधिमा काम गरिराख्नु भएको छ भन्दाखेरि पूर्व कर्मचारी निकायगत संरचना सरुवा तथा पदस्थापना सम्बन्धी कार्यविधि, सवारी खरिद तथा प्रयोग सम्बन्धी भन्नाले बेसिकली कुनै एउटा अर्गनाइजेसन चलाउनलाई कस्तो कस्तो प्रोसेस चाहिन्छ प्रिडिक्टेबल बनाउनलाई त्यो लेभलको कार्यविधिमा पूर्वाञ्चल को भिसी सरले काम गरेर हुनुभएको छ। त्यसपछि त्रिभुवन युनिभर्सिटीमा चाहिँ नि हाम्रो समकक्षताको काम टिभीलाई दिएको छ। त्यसमा एकदम धेरै कम्प्लेन्सहरू भएपछि यो मेरो प्राथमिकता पनि विषय हो होइन। उहाँहरूले अलमोस्ट एक महिना भयो उहाँहरूले यसमा काम गरिराख्नु भएको र यसमा म्यासिभ लेभलमा पोइन्ट अफ डिपार्चर्सको लेभलमा उहाँहरूले रेकमेन्डेसन्सहरू लेख्दै गरिराख्नु भएको छ। त्यो मसँग आउने त कुरा भएन, त्यो त्रिवीको कुरा हो होइन। तर यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा हुन्छ जसले गर्दा चाहिँ हामीले विदेशमा बसेर पढेर नेपाल फर्कन चाहने मान्छेहरूको लागि पनि हामीले आऊ कम ब्याक भनेर एउटा जुन मेसेज दिनुपर्ने छ त्यसको लागि चाहिँ यसले ठुलो महत्त्व दिन्छ। त्यसपछि आगामी शैक्षिक सत्रदेखि प्रश्नपत्र अङ्ग्रेजी नेपालीमा अहिलेकोमा भएको छैन त्यो होइन। उहाँहरूले गर्नुभएको निर्णय चाहिँ नि अब आउने, किनभने त्यो सेम हुँदैन भनेर अब आउने एकाडेमिक इयरबाट चाहिँ नि लाइक नयाँ सुरु हुने एकाडेमिक इयरको लागि चाहिँ नि प्रश्नपत्र अङ्ग्रेजी नेपालीमा छ होइन। त्यसपछि उहाँहरूले ब्याचलर्स र मास्टर्सको लागि आफ्नो क्यालेन्डर सार्वजनिक गर्नुभएको छ र उत्तर पुस्तिका हराएको विषयमा पनि उहाँहरूको प्रतिवेदन आइसकेको छ, त्यसमा उहाँहरूले काम गर्नलाई गरिराख्नु भएको छ। यसमा यो मैले किन भनिरहेको भन्दाखेरि यो नितान्त यो नयाँ पदाधिकारीहरूको आउटकम हो के, यो उहाँहरूले गर्नुभएको काम हो। तर महत्त्व मैले यो लेभलको महत्त्व किन भनिरहेको छु भन्दाखेरि यो यस्तो सानो सानो यस्तो इम्पोर्टेन्ट सानो ठुलो इम्पोर्टेन्ट कामहरू चाहिँ नि right person in right place भयो भने मेरिटको आधारमा न कि भागभन्डाको आधारमा गयो भने गर्न सकिने रहेछ होइन। र यो काम भइरहेको को एउटा I guess out the reason is हामीले यो पदाधिकारीहरूमा चाहिँ नि भागभन्डा हुन दिएन होइन। त्यसपछि यसमा अरू कामहरू मन्त्रालयमा धेरै विद्यार्थीहरू आउँथे आफ्नो समस्या लिएर, त्यसकारण हामीले प्रत्येक क्याम्पसमा यो रिक्वेस्ट पनि गरेको, उहाँहरूले सर्कुलर पनि गरिसक्नुभयो। प्रत्येक क्याम्पसमा यदि गुनासो व्यवस्थापनको एउटा संयन्त्र हुने हो भने आजको भोलि नै त्यो सुपर इफेक्टिभ हुन्छ भन्ने छैन, तर हरेक निकायमा यदि गुनासो सुनाउने ठाउँ छ भने यसले विद्यार्थीहरूलाई मन्त्रालय धाइराख्ने यो बाध्यताबाट मुक्ति दिन्छ भनेर यो प्रोसेसमा यो तिथि बसाल्न खोजेको प्रोसेस भयो। र हरेकचोटि आवेदन फर्म खोल्दाखेरि काउन्सिलिङको पाटो पनि सुरु गर्ने भनेर उहाँहरूले सुरु गर्ने भएको छ। भनेपछि यो पढ्दै गर्दाखेरि के हुन्छ, यो पढेपछि के हुन्छ भने त्यस्तो काउन्सिलिङको। अनि त्रिवीमा हामीले हाम्रो पहलमा भएको चाहिँ नि क्याबिनेटबाट त्रिताल सरको अध्यक्षतामा समिति फर्म भएर अतिक्रमित जग्गाबारे चाहिँ नि छानबिन आयोग समिति बनाएको छ। त्यसपछि उहाँहरूले क्रमिक रूपमा आफ्नो रिपोर्ट दिनुहुन्छ, त्यसमा हामीले एक्ट गर्छौँ है। अहिले सो यो अब चाहिँ नि सुशासनको हामीले हाई लेभलमा यो चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ यो हाम्रो श्रीमान गौरीबहादुर कार्कीजीको जाँचबुझ आयोगको प्रतिवेदन हामीले सार्वजनिक गऱ्यौँ र सम्बन्धित सबै निकायहरूमा लेखेर पनि पठाएका छौँ। यो कुरा पनि मैले यहाँहरू सबैलाई निवेदन गरेँ, हामीले यो प्रतिवेदनमा चाहिँ नि सिरियसली इम्प्लिमेन्टेसन होस् भनेर जुन हामी सबैको चाहना छ, यो प्रतिवेदन सार्वजनिक गरेर एउटा स्योर एउटा मोरल ड्युटी मैले निभाएँ होइन, तर यसलाई कार्यान्वयन गर्नको लागि यहाँ हामी सबैजनाको योगदान चाहिँ चाहिन्छ। किनभने को मान्छे कहाँ छ यो तपाईँहरूलाई पनि थाहा हुन्छ, किनभने हामीले इन्डिभिजुअल त ट्र्याक गरेर हुँदैन होइन। त्यसैले यहाँहरूलाई थाहा छ भने यो कुरा चाहिँ यहाँहरूले जानकारी पनि दिइदिनु होला। र यसको इम्प्लिमेन्टेसन, बाई the way यो इम्प्लिमेन्टेसन भनेको यो चाहिँ नि जाँचबुझ हो होइन, यो न्यायिक होइन। त्यसकारण यसले त्यो प्रतिवेदनले यसलाई ब्ल्याकलिस्ट गर भन्दैमा ब्ल्याकलिस्ट चाहिँ हुने होइन है, हामी क्लियर हुनुपर्छ। यो जाँचबुझ आयोग हो, त्यसले के गर्छ, जतिजना मान्छेहरू लिस्टेड छ यो चाहिँ नि they have serious evidence, त्यसकारण उसको विभाग लेभलमा स्पष्टीकरण सोधेर बल्ल अगाडि जान्छ, त्यो भयो है। त्यसपछि उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन जसको संयोजक यहाँ वैकुण्ठजी हुनुहुन्छ, त्यो पनि हामीले विज्ञहरूलाई बोलाएर एक लेभलको धन्यवाद दिएर सार्वजनिक गरेका छौँ। यसमा हामीले छलफल सुरु गरेका छौँ। त्यसपछि हाम्रो फरेन अफिलिएट्सवाला जति पनि सेगमेन्ट छ त्यसमा हामीले पूर्व सचिवज्यू शङ्कर कोइराला सरको नेतृत्वमा समिति बनाएका थियौँ र त्यो समितिको रिपोर्ट मैले आइतबार पाएँ र त्यसपछि चाहिँ नि त्यसको नेक्स्ट स्टेप भनेको हाम्रो सहसचिवज्यूको अध्यक्षतामा एउटा समिति बनेको छ जसले चाहिँ नि यसको निर्देशिका त्यो प्रतिवेदनले के भन्छ, के प्रतिवेदनले कतिवटा कुरा चाहिँ नि फेज आउट लेभलकोमा जाऊ, आजको भोलि नगर पनि भनेको छ, भनेपछि निर्देशिका कहाँ के संशोधन गर्ने हो भनेर उहाँले त्यसमा काम गर्नुहुन्छ। जबसम्म त्यो निर्देशिका अपडेट हुँदैन त्यति बेलासम्म चाहिँ त्यो प्रतिवेदन चाहिँ सार्वजनिक गर्नु हुँदैन, किनभने त्यो गर्यो भने निर्देशिकामा नै धेरै अन्नेसेसरी इम्प्याक्ट पर्छ होइन। त्यसपछि अर्को चाहिँ नि मलाई लाग्छ फर्स्ट टाइम हाम्रो एकदम लार्ज स्केलमा वैदेशिक सम्बन्धन प्राप्त कलेजेसहरूमा अनुगमन गएको छ, जसले चाहिँ नि मलाई I think end of this week चाहिँ नि रिपोर्ट बुझाउँछ होइन। अहिले इनिसियल फिडब्याक चाहिँ नि हाम्रो स्कलरसिपको त्यो 10% कोटामा हामीले धेरै काम गर्न सक्ने भनेर एक दुईजनासँग कुरा गर्दाखेरि मेन एकदम क्रिटिकल फिडब्याक चाहिँ त्यहाँ थियो होइन। त्यसपछि फोर्थमा चाहिँ नि हाम्रो एजुकेसन कन्सल्टेन्सीहरूको नवीकरण नभएको धेरै नै वर्ष भयो, त्यसलाई पनि हामीले निर्देशिका अपडेट गरेर नवीकरण पनि गर्ने र अनुगमन पनि गर्ने भनेर हामीले हाम्रो प्रक्रियामा छ। यो त भइसक्यो होइन, हाम्रो यो कार्यविधिहरू सम्पन्न भएको भइसक्यो। यो सिटिभिटीको यो प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिमको यो महत्त्वपूर्ण छ। यसको उपाध्यक्षको पद को लागि समिति बनाएर हामीले यसको सेलेक्सन प्रोसेसको काम थाल्ने गरेको छौँ। त्यो सेलेक्सन प्रोसेसमा म चाहिँ छैन होइन। र सिटिभिटीमा एकदम एकदम महत्त्वपूर्ण मलाई लाग्छ ब्रेकथ्रु भएको चाहिँ नि हाम्रो सदस्य सचिव पनि हुनुहुन्छ। यसमा अफिलिएसन अथवा यो सम्बन्धन 2069देखि धेरै रोकिएको थियो। त्यो डेटा हामीले सबै पब्लिक गरेका छौँ ताकि पहिलो कसले निवेदन दिएको थियो, दोस्रो कसले निवेदन दिएको थियो, कसको लागि निवेदन दिएको थियो, त्यो पुरा सार्वजनिक भयो। अनि यसमा त्यो लेभलको डेटा ट्रान्सपेरेन्सी भइसकेपछि आफ्नो के भन्छ पहुँचको आधारमा लाइन जम्प गर्न सक्ने व्यवस्था नहोस् भनेर अब यसको नेक्स्ट स्टेप चाहिँ नि सातैवटा प्रदेशमा सिटिभिटीको त्यो पनि छ होइन, प्रेजेन्स भन्छ। उहाँहरूले चाहिँ यसलाई उहाँहरूलाई फोन गरेर के भइरहेछ, are you still interested, के छ भनेर त्यो अगाडि बढ्ने चरणमा छ होइन। यसमा हामीलाई सम्मानित सर्वोच्च अदालतले पनि एउटा यो प्रक्रिया अगाडि बढाऊ भनेर निर्देशन पाएका छौँ, त्यसमा पनि हामीले काम गरिरहेका छौँ। र सिटिभिटीको अर्को महत्त्वपूर्ण चाहिँ हामीले नियमावली अपडेट गरेका छौँ ताकि हामीले अप्रेन्टिससिप मोडलमा उद्योगसँगै एमओयु गरेर सर्टेन टाइप अफ उद्योग, कन्स्ट्रक्सन उद्योग हुनसक्छ, अरूसँग सुरुवाती चरणमा नै उद्योगमा गएर काम गर्ने सिक्ने र 30% टु 40% चाहिँ नि शिक्षालयहरूबाट थ्योरिटिकल नलेज सिक्ने। Then यो चाहिँ नि सिरियसली अप्रेन्टिससिप मोडलमा जान्छ जुन चाहिँ कम्पिटेन्सी बेस्ड लर्निङ हुन्छ होइन, त्यो छ। त्यसपछि सिटिभिटीलाई नयाँ डिजिटल मार्केटिङ, यो अहिले श्रम बजारसँगमा डिमान्ड भएको कोर्सेसहरूको लागि पनि पाठ्यक्रम निर्माणको चरणमा काम भइरहेछ। त्यसपछि दुईटा नीतिगत चाहिँ नि एउटा फ्याक्ट्रीमा काम गर्ने अथवा आफूसँग सिप भएको मान्छेहरूलाई पनि एज अ टिचरको लागि त्यो लेभल म्याच गरेर उहाँहरूले पनि पढाउन सक्ने व्यवस्थाको लागि चाहिँ विनियमावलीको काम पनि सुरु भएको छ। त्यसपछि अर्को हामीले यो ऊर्जा मन्त्रीजीसँग कुरा पनि एक लेभलको भइसकेको छ। हाम्रो अब ऊर्जा मन्त्रालयको जति पनि विकासको काम हुन्छ नि होइन, त्यसमा चाहिँ नि सर्टेन स्लट चाहिँ नि हाम्रो ठ्याक्कै यही अप्रेन्टिससिप मोडलमा प्रशिक्षार्थीहरूको लागि चाहिँ नि दिने हो भने उहाँहरूले काम पनि पाउनुहुन्छ, ट्रेन पनि हुन्छ, प्र्याक्टिकल लेभलमा ट्रेनिङ पनि पाउँछ र त्यसपछि थ्योरिटिक पार्ट 30% गरेर उहाँहरूले सर्टिफिकेट पनि पाउनुहुन्छ। त्यसमा चाहिँ नि हामीले कुरा गरेका छौँ, त्यो एमओयुको ड्राफ्ट बनिरहेछ है। यसको यो this is fine. चलो, विज्ञान तथा प्रविधिको साइडमा यो अहिलेसम्म शिक्षा भयो, के भन्छ सिटिभिटीको भयो, अनि सरी एमइसीकोमा चाहिँ नि हामीले जुन प्रतिवेदन सार्वजनिक गरेका थियौँ, एमइसीले चाहिँ नि एउटा कार्यटोली बनाएको छ वैशाख 11 गते, जसले चाहिँ नि अहिलेसम्म त्यो कार्की प्रतिवेदनले भनेको कुराहरू स्पेसली गुणस्तरसँग रिलेटेड कतिको इन्टिग्रेट भयो कतिको इन्टिग्रेट भएन भनेर त्यो अध्ययन गरेर चाहिँ नि आयोगलाई बुझाउँछ। त्यसपछि हामीलाई पनि आउँछ त्यो। यो विज्ञान तथा प्रविधिमा चाहिँ नि हामीले अस्ति स्ट्यामको कम्पिटिसन गरेका थियौँ होइन। र अर्को एकदम महत्त्वपूर्ण चाहिँ नि उद्योगहरूमा नवप्रवर्तन सर्वे, यो विद्यार्थी थापाथली क्याम्पसको सँग एमओयु गरेर हामीले अगाडि बढेका छौँ। यो महत्त्वपूर्ण किन छ भन्दाखेरि हामीले टेक्नोलोजी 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 भन्छौँ, टेक्नोलोजी आखिर त्यसको कन्सम्सन त उद्योगहरूले गर्छ, तर उद्योगहरूमा के लेभलमा छ त टेक्नोलोजी, त्यसको स्टेटस के छ त होइन। उहाँहरूले 40 वर्ष अगाडिको टेक्नोलोजी युज गरिरहनु भएको छ कि 10 वर्ष अगाडिको टेक्नोलोजी युज गरिरहनु भएको छ कि कहाँ चाहिँ हामीले लगानी गर्ने टेक्नोलोजीमा, त्यो त थाहा पाउनु पर्यो। त्यो चाहिँ नि एकदम महत्त्वपूर्ण यो सर्वे हुनेवाला छ, जुन चाहिँ हामीले अस्ति भर्खर I forget the date गरेका छौँ है। अगाडि बढौँ। यो अनि हामीले दुईटा एकदम महत्त्वपूर्ण विधेयकको मस्यौदा ड्राफ्टहरू सार्वजनिक गरेका छौँ। एउटा चाहिँ नि यो एसटिआई फन्ड होइन, जुन चाहिँ नि तपाईँहरूलाई यादै होला, हाम्रो महावीर पुन्ज्यूहरूले पनि आन्दोलन गर्नुभएको थियो, अनि उहाँहरूसँग एकदम क्लोज कोअर्डिनेसनमा र कोलाबोरेसनमा नै यो एसटिआई फन्डको चाहिँ नि हामीले ड्राफ्ट तयार गरेर पब्लिक गरेका छौँ। अर्को चाहिँ नि साइन्स टेक्नोलोजी इनोभेसन बिल होइन, त्यो फन्डले चाहिँ नि मोर प्र्याक्टिकल होइन, मेकर स्पेसको अथवा टिङ्करर्सहरूको लागि अथवा केही नयाँ बनाउँछु भनेर त्यो उहाँहरूको लागि फन्ड भयो, त्यो त्यहाँ अप्लाई गर्न सक्ने। तर साइन्स इनोभेसन टेक्नोलोजी यो चाहिँ नि तपाईँको म्याथमा पनि हुन्छ, तपाईँको के भन्छ इनोभेसन विभिन्न विधामा हुन्छ होइन, जसमा लिटरली ह्यान्ड्स अन नभए पनि फर इक्जाम्पल थ्योरिटिकल फिजिक्समा होला होइन, त्यस्तोको लागि चाहिँ नि त्यो फन्डले कभर नहुने भएकोले साइन्स टेक्नोलोजी इनोभेसनको मस्यौदा ड्राफ्ट पनि हामीले पब्लिक गरेका छौँ। यो प्लिज सबैसम्म पुर्याइदिनु होला, नेपालमा हुनुभएका, नेपालभन्दा बाहिर हुनुभएका नेपालीहरू, साइन्टिस्टहरू, हजुरहरूले चाहिँ नि यसमा फिडब्याक दिएर यसलाई कसरी परिष्कृत गर्ने, यसलाई कहाँ कहाँ कुन कुन एस्पेक्ट हामीले छुट्याएको छौँ, त्यसलाई कसरी चाहिँ नि इम्प्रुभ गर्ने, ताकि हाम्रो साइन्स एन्ड टेक्नोलोजी पनि बाहिरसम्म कम्पिट गर्ने लेभलको अहिलेको आजको भोलि नभए 10 वर्ष चाहिँ 20 वर्षपछि चाहिँ त्यो बाटोमा राइट ट्र्याकमा ल्याउनलाई चाहिँ नि यहाँहरूले यो विधेयकले ठुलो यो ऐन बनेपछि त्यसकारण यो पनि मैले रिक्वेस्ट गरेँ। र तेस्रो चाहिँ नि यो सुरुवाती चरणको मेरो प्रश्न पनि थियो हाम्रो विज्ञको रोस्टर खै भनेर, त्यसैले हामीले साइन्टिस्टहरूको रोस्टरको लागि पनि एउटा आह्वान गरेका छौँ। यसमा पनि आफूले थाहा पाए मान्छेहरूलाई भनिदिनु होला। यो चाहिँ नि हाम्रो नीतिगत रूपमा हाम्रो विज्ञान तथा प्रविधि साइडमा गरेको हो होइन। बाँकी हुन्छ है। यो हामीले धेरै कुरा हामीले युजली यो मन्त्रालय भनेपछि जहिले शिक्षा भन्छौँ, तर यसको साइन्स एन्ड टेक्नोलोजी पनि इक्वली इम्पोर्टेन्ट छ होइन। र जति हामीले साइन्स एन्ड टेक्नोलोजी विङको बारेमा कुरा गर्छौँ त्यति नै हाम्रो इनोभेसन एन्ड टेक्नोलोजीमा सपोर्ट बढ्छ। र यसमा चाहिँ नि कतिवटा काम चाहिँ नि हाम्रो 34वटा बुँदा जुन छ यो मन्त्रालयलाई दिएको त्यो अन्तर्गत पर्छ। फर इक्जाम्पल रेडियो एक्टिभ मटेरियलहरूको उपकरणको प्रयोग सम्बन्धी यो कसरी सेफ युज गर्ने, कसरी सेफली डिस्कार्ड गर्ने, यो महत्त्वपूर्ण कुराहरू छ जुन चाहिँ नि जसको मापदण्ड चाहिँ नि हामीले बनाएका छौँ।
अब एकदम ब्रिफली मन्त्रालयभित्रको हामीले सुधारका चाहिँ नि यो सुशासन ऐनमा टेकेर के भन्छ सहसचिवजीको नेतृत्वमा शासकीय सुधार इकाइ, इन्टर्न्सहरूको लागि कार्यविधि, त्यसपछि हामीले एकदम प्रेडिक्टेबल होस् कर्मचारीहरूको सरुवा भनेर कर्मचारी सरुवाको मापदण्ड र अगेन सुशासन ऐनमै टेकेर हाम्रो जति पनि यो कार्यविधिहरू छ, हाम्रो पिताम्बरजी हुनुहुन्छ कानुनको उपसचिवज्यू, यो कलेक्ट गरेर चाहिँ नि पब्लिक राखेर जनताले फिडब्याक दिन पाओस् भनेर राखेका छौँ होइन। त्यसपछि अर्को प्रणालीगत शिक्षा मन्त्रालयले अथवा मन्त्रीले अध्यक्षता गर्ने एउटा चाहिँ नि विषयगत समिति पनि हुन्छ होइन, जसले चाहिँ नि प्रदेश र स्थानीय तहमा इन्फर्मेसन फ्लो सजिलो गर्छ। त्यसपछि त्यो पनि हामीले सुरु गरेका छौँ। अनि त्यसको चाहिँ नि एउटा कार्ययोजनै बनाएर हरेक क्वार्टरमा चाहिँ नि हामी कुरा गर्छौँ, कि भौतिक रूपमा कि जुम मार्फत, जे मार्फत भए पनि तर कनेक्टेड चाहिँ हुनु पर्यो भनेर त्यसरी अगाडि गरेका छौँ। अनि GIMS again यो टेक्नोलोजिकल इन्टरभेन्सन हो, यो एमओसिआइटीमा डेभलप भएको हो, तर यो GIMS भयो भने चाहिँ नि यो आजको स्टाफ बैठकले पनि निर्णय गरेको छ, साउन 1 गतेबाट चाहिँ नि अहिलेसम्म चाहिँ त्यो सोसियलाइजेसनको फेजमा छ होइन। साउन 1 गतेबाट चाहिँ कुनै पनि पत्रिका त्यो के भन्छ त्यो हस्ते फाइल्सहरू नआइकन सबै यो सिस्टमबाट आयो भने ठ्याक्क कसले के त्यो फाइल कहाँ छ सबैलाई थाहा पनि हुन्छ, सजिलो पनि हुन्छ। हामीले ONM सर्वेको पनि गो ब्याक सर्वेको पनि हामीलाई क्याबिनेटबाटै म्यान्डेट पनि छ, त्यो पनि हामी काम गर्दैछौँ। र यो महत्त्वपूर्ण चाहिँ नि यो यसपालिको बजेटमा पनि छ, यो ओभरअल हाम्रो नक्साङ्कन, हाम्रो सिटिइभिटीको कहाँ के छ, हाम्रो हायर एजुकेसनको त्यो चाहिँ नक्साङ्कनको लागि चाहिँ नि हामीले काम सुरु पनि गरेका छौँ। ल अगाडि यो भयो। यसमा एकदम महत्त्वपूर्ण चाहिँ नि हामीले के रियलाइज गर्यौँ भन्दाखेरि हाम्रो मन्त्रालयभित्रको विभिन्न निकायहरू र के भन्छ युजिसी भनौँ अथवा एमइसी भनौँ अथवा विभिन्न तहका गभर्मेन्ट होइन, प्रदेश स्थानीय तहसँग सबैजनाले चाहिँ नि एकदम स्ट्यान्ड अलोन सफ्टवेयरहरू बनाइरहेको रहेछ। It could be website, it could be database. त्यसमा चाहिँ नि अलिकति सेन्ट्रलाइज गर्न सक्यो भने पैसा पनि खास धेरै बढ्छ होइन, र आफूलाई चाहिने इन्फर्मेसन चाहिँ त्यो एकीकृत रूपमा लिन पनि मिल्छ होइन। त्यो सफ्टवेयर एज सर्भिस गरिदिने हो भने एउटा सेन्ट्रलाइज डेटाबेस हुन्छ, प्रदेशलाई चाहिने प्रदेशले लिएर जान्छ, स्थानीय तहलाई चाहिने स्थानीय तहले लिएर जान्छ, सिएचआरडीलाई चाहिने सिएचआरडीले लिएर जान्छ। त्यसरी चाहिँ नि संरचना गर्न सकिन्छ होइन। यो गर्यो भने हाम्रो डेटाबेस के अब हामीले गर्नुपर्ने टिचरहरूको डेटा इन्टिग्रेट गर्नुपर्ने छ, स्टुडेन्टहरूको के भन्छ स्कुल आइडी इन्टिग्रेट गर्नुपर्ने छ, इन्टिग्रेसनको काम धेरै छ। तर त्यो एउटा फाउन्डेसन बन्यो भने चाहिँ नि हामीले एभिडेन्स बेस्ड डिसिजन मेकिङमा धेरै यसमा टेवा पुग्छ। यो चाहिँ विषयगत समितिबाट निर्णय नै गरेको कुरा हो भनेपछि होपफुली अबको चरणमा चाहिँ नि यो मोडालिटीमा हामी जान सक्छौँ होला। अगाडि बढौँ। अबको आगामी के गर्ने त भन्ने छ होइन। हामी तपाईँहरूलाई लागे पनि होला फ्यु विक्स हामी कम्प्लिटली गायब भएको थियौँ, किनभने हामीले एकदम डिटेलमा बजेटमा काम गरिरहेको थियौँ होइन। यो नीति तथा कार्यक्रम, त्यसपछि बजेट वक्तव्य, त्यसपछि एक्चुअल बजेटमा धेरै काम गऱ्यौँ। अब के हुन्छ भन्दाखेरि हरेक बजेट लाइन आइटम कार्यक्रमको लागि चाहिँ नि प्रोजेक्ट इम्प्लिमेन्टेसन म्यानुअल तयार गर्दैछौँ। त्यो वैकुण्ठजीले बिहान अपडेट गरेको छ, वैशाख के भन्छ असार 15 गतेसम्म विभिन्न निकायबाट त्यसको एउटा ड्राफ्ट हुन्छ। त्यसपछि छलफल गरेर हामीले प्लान चाहिँ के गरेका छौँ भन्दा अर्थ मन्त्रालयमा फर्स्टमा जाने कुन मन्त्रालयको यो कार्यविधि जान्छ स्वीकृति भन्दाखेरि शिक्षाको जान्छ, ताकि हाम्रो कार्यान्वयनको बाटोमा चाहिँ नि ठ्याक्क नयाँ फिस्कल इयर सुरु हुने बित्तिकै हामीले काम गर्न सक्ने हिसाबले चाहिँ नि यो PIM तयार गर्ने हाम्रो प्लान छ। यसमा रिसर्च के भन्छ, यसमा यो विज्ञहरूले के भन्नुहुन्छ त्यो पनि इन्कर्पोरेट गरेर हामीले काम गर्ने प्लान गरेका छौँ। र यसपालि यो मैले लास्ट टाइम आफैले पनि मागेको हो, बजेट चाहिँ नि एक्सेल फर्मेटमा चाहियो भनेर यो अभाइलेबल छ है। तपाईँहरूले यसलाई एनालाइज गर्न चाहनुहुन्छ, कसैले यसको मागिरहेछ भने सङ्घ र प्रदेशको बजेट पनि स्प्रेडसिट फर्मेटमै अभाइलेबल छ, स्थानीय तहको पनि स्प्रेडसिट फर्मेटमै अभाइलेबल छ, ताकि तपाईँहरूले केही विश्लेषण गर्नु पर्यो, केही तथ्याङ्क निकाल्नु पर्यो भने त्यो पिडिएफमा होइन कि स्प्रेडसिट फर्मेटमै छ। यो पनि मैले यहाँहरूलाई जानकारी दिन चाहेँ। अब यो I think तपाईँहरूलाई डिटेलमा पनि आउँछ होला होइन, यसको यो प्रेजेन्टेसनमा तपाईँहरूले पाउनुहुन्छ। मैले चाहिँ नि मेरो प्रेजेन्टेसन अब रोकेँ। अब यहाँहरूको प्रश्न के छ भने मैले सकेसम्म र मेरो टिमले सकेसम्म हामी उत्तर पनि दिन्छौँ।
एकछिन है, धन्यवाद माननीय।